नमस्कार। आज पनि हामी स्वास्थ्यका विविध विषयमा कुराकानी गर्ने क्रममा उपस्थित भइसकेका छौँ। आज हामी पाइल्स रोग कस्तो रोग हो यस विषयमा त अघिल्ला श्रृङ्खलाहरूमा पनि हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ र पाइल्स रोगको सफल उपचार भइसकेको विषयमा पनि आज कुराकानी गर्न उपस्थित भएका छौँ। एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसको पाइल्स सन्चो भइसकेको छ र यो सम्बन्धी, पेट सम्बन्धी, पाइल्स सम्बन्धी विविध रोगको विषयमा कुराकानी गर्नका लागि आज हामीसँग आयुर्वेदका जानकार चक्रपाणी नेउपानेजी हुनुहुन्छ। अबको प्रस्तुति उहाँको साथमा।
धन्यवाद सनतजी। हामीले खास गरेर यो विभिन्न ठाउँहरूमा गएर जो आयुर्वेद प्रयोगकर्ता छन् उहाँहरूसित कुराकानी गर्ने हाम्रो यो कार्यक्रम। आज पनि फेरि हामी यो नवलपुर जिल्ला, नवलपुरको हामी यो ढोड्यानीको एरिया भन्छ होइन, यो ठाउँमा आज चारैतिर सनतजी पुरा चाहिँ जङ्गल छ,
प्रकृति सौन्दर्यले भरिएको ठाउँ।
प्रकृति सौन्दर्यले भरिपूर्ण छ। यो ठाउँमा यसरी बसिया छ। तर पनि यहाँ के छ भन्दा बिमारी भनेको कस्तो हुँदो रहेछ भन्दा बाहिरबाट ल्याएर खायो होइन, बाहिरका चिजहरू ल्याएर खानै पर्यो, यहाँ सबै चिज उत्पादन हुँदैन। अब अर्को कुरो काम धन्दाका कारणले, हरेक कुराका कारणले होइन, अब यो हिसाबले गर्दाखेरि हामीलाई चाहिँ विभिन्न किसिमको समस्याहरू हुन्छ। र हामीले कार्यक्रमलाई योग, आयुर्वेद र स्वदेशीको साथमा भनेर पनि हामीले यसलाई चाहिँ अलिकति अगाडि बढाउने योजना छ। र आज हामी एउटा कुरो के छ भन्दा पाइल्स के कारणले हुन्छ र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषय कुराकानीहरू हामी गर्नेछौँ। र हाम्रो साथमा आज हुनुहुन्छ रामबहादुर गुरुङजी। हजुरको पाइल्स चाहिँ ठिक भयो है?
हजुर, एकदम ठिक भयो सर।
अनि पाइल्स चाहिँ खास गरेर तपाईँलाई के कारणले भयो, तपाईँलाई केही याद छ त्यस्तो केही कारणहरू छ?
त्यहाँ अलिक थोरै थोरै केही शङ्का लागेको थियो सर। त्यसमा त्यो अलिक टोरो पिरो चिल्लो अनि त्यो मासु माछा मासुबाट अलि बढी खाँदाखेरि त्यसले हो कि जस्तो मलाई लाग्यो, हुनु पनि होला जस्तो। त्यो जुन आयुर्वेदले डाक्टर साहबले पनि अब यस्तो यस्तो चिज चाहिँ मध्यम गर्नुपर्छ र बल्ल राम्रो हुन्छ भनेर सल्लाह दिनुभएको थियो। र साँच्चै नै मलाई 15 दिनमा दबाईले मलाई चट्टै भयो।
15 दिनमै पाइल्स ठिक भयो।
अहिले एकदम।
यो एउटा कुरो सनतजी, मलाई एउटा अचम्म लागेको कुरा के छ भन्दा हामी एउटा कार्यक्रममा हिजो हामीले एउटा कार्यक्रम खिचेका थियौँ, मलाई 2 दिनमा मेरो ज्यान दुख्न ठिक भयो भन्नुभयो
हजुर हजुर, म उहाँ रामबहादुर ताम्राकारजी, राजकुमार ताम्राकार।
रामबहादुर राजकुमार ताम्राकार यहाँ कार्यक्रम भयो है, भरतपुरको क्षेत्रपुरको।
हजुर हजुर,
अब एउटा कुरो के छ भन्दा अचम्मको विषय के छ भन्दा हामी आफै अचम्म छौँ, यो हामी पताउँदैनौँ, तर उहाँहरूलाई जो लाभ भएको छ 15 दिनमा, कसैको 2 दिनमा, यो आयुर्वेदमा अद्भुत छ, चमत्कार छ।
चमत्कार।
त्यस कारणले गर्दा एउटा कुरो के छ भन्दा अलिकति माछा मासुहरू बढी खानुहुन्थ्यो
हजुर, हजुर
हो। माछा मासुको कारणले अब यो पाइल्स हुने कारण भनेको सुक्खा खाना, माछा मासुको अत्याधिक प्रयोग। अब यो ठाउँमा बढी माछा मासु खाइराखिन्छ होइन, हप्तामा कति दिन माछा मासु खानुहुन्छ?
हजुर। हप्तामा घरैमा त त्यति एक दुईचोटि भएको हुन्छ सर। अब यो भोज भतेरले गर्दाखेरि यसो कुनै त्यसमा अलिकति बढी भएको बढी खाइन्छ, त्यसमा चिल्लो टरो पिरो।
हो, अलि बढी खाइन्छ है, बढी खाइन्छ सनजी, चिल्लो पिरो टर्रो त्यस्ता चिजहरू बढी खाइन्छ।
हजुर हजुर
अनि यो माछा मासु नै विशेष गरेर पाइल्सको कारण बन्नुको कारण के?
यस्तो खास गरी के हुन्छ भन्दा हामीहरू शरीर भनेको मान्छेको शरीरको आन्द्रा छोटो छ, छोटो नै लामो छ, लामो छ होइन।
आन्द्रा लामो छ
लामो हुँदाखेरि के हुन्छ भन्दा मासु खाएपछि आन्द्राबाट त्यो जाँदा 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 त्यो समय लाग्छ, धेरै समयमा सुक्खा हुन्छ, दिशा गर्दाखेरि त्यो राम्रोसित जान सक्दैन, त्यसले वरिपरिको दिशा घरलाई खोलिदिन्छ, टच गरिदिन्छ, नसाहरू फुल्छ अनि पाइल्सको समस्या आउँछ।
धेरै, भनेपछि फाइबरको कमीले यस्तो हुन्छ।
फाइबर कमी हुन्छ, त्यो भएर यस्तो पाइल्स हुन्छ। यसरी वज्रासनमा बस्ने, पाइल्स भइहाल्यो भने तपाईँले त ठिक पार्नुभयो, यसरी बस्ने सक्नुहुन्छ? यो सनजी वज्रासनमा बस्ने, यसरी बस्न सक्नुहुन्छ?
हजुर।
यसरी, हजुर, यसरी बस्ने, ट्याक्क बस्ने हो।
अहिले सर? हजुर, यो
मजासँग
अलिक घुँडा दुख्यो कि बसिरहेको बानी हुनुपर्छ यो
हजुर,
सिधा हुनु न, यसरी सिधा
सिधा यो है, गाह्रो हुन्छ, ठिक छ।
गाह्रो हो।
घुँडाले।
घुँडा दुख्यो यसरी बस्नु, चाकल माडेरै बस्नु, केही छैन होइन। यो तपाईँलाई पाइल्स हुँदाखेरि चाहिँ अनि कसरी वैदिक आयुर्वेदमा जानुभयो तपाईँ? यो
मैले रेडियो पनि बारम्बार कहिलेकाहीँ चाहिँ सुनिरहेको थिएँ सर।
ए
अनि त्यसपछि चाहिँ के भयो भन्दा त्यो फेरि एउटै हाम्रै साथी थियो, उहाँको पनि उस्तै रोग भएको थियो।
ए
अनि तपाईँको कहाँ भएर के कसरी ठिक भयो त नि भनेर मैले सोद्धाखेरि उहाँले चाहिँ के भन्नु भनेर भन्यो भने यो वैदिकता आयुर्वेदिकमा गएर राम्रो भयो भने कहाँनिर छ त नि त्यो आयुर्वेदिक भनेर मैले सोधेँ।
ए
अनि उहाँले भन्नुभयो उहाँ लाइन चौक सिधै त्यो भित्रपट्टि सोध्दै जानु, त्यहाँ छ भनेर भन्नुभयो। अनि त्यहाँबाट म सरासर त्यहाँ पुगेँ।
त्यहाँ पुग्नुभयो है।
हजुर
त्यसपछि डक्टरले जताउनु ओर्नुभयो, अनि त्यसपछि गएर औषधि दिनुभयो, 15 दिनमा पाइल्स ठिक भयो। यो मेन कुरो अब पनि तपाईँले खानेकुरामा होसियारी गर्नु पऱ्यो। अब माछा मासुहरू जति खानुहुन्थ्यो त्योभन्दा कम गर्नु पऱ्यो। सुकुटीहरूले बढी मात्रामा बनाउँछ सनतजी, सुकुटीहरू
जाने
त्यसलाई पोलिन्छ होइन?
हो पोलेर खाइन्छ, त्यसले चाहिँ बढी असर गर्छ। त्यस कारणले गर्दा त्यस्ता चिजहरूलाई पनि अलिकति कम गर्नु पऱ्यो।
हजुर
हजुरले यो वैदिक आयुर्वेदमा गएको मलाई यहाँ कार्ड पनि यहाँ मैले हेरेँ, हजुरको यो कार्ड पनि देखाउनु भयो। यो पाइल्स भएको यसरी यो यहाँ डल्लो पनि देखायो यो होइन, यो डल्लो देखायो, डल्लो रहेछ होइन।
हजुर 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 हजुर
अहिले यो डल्लो छ कि सुक्यो?
त्यो अहिले सुक्यो सर।
सुक्यो है, यो सुकेछ उहाँको वैदिक आयुर्वेदमा गएर है।
हजुर
भन्नाले यसलाई भनेको मासु पलाएको डल्लो थियो
डल्लो डल्लो मासु पलाएको भन्दा त्यहाँ डल्लो जस्तो बन्यो, त्यो डल्लो सिस्ट भन्न मिल्दैन, सिस्ट भनेको त्यो ठ्याक्कै छुट्टै हुन्छ, त्यो फिसर भन्दा पनि यो डल्लो हुन्छ, त्यो नसा फुलेको, नसा फुलेको।
भन्यो, सिस्ट भन्ने मिल्छ फिसरबाट हुने कुरो,
अब यो औषधि गुजुल्टो होइन।
नसाको गुजुल्टो भन्छ होइन।
अब यो अनि पछि तपाईँ के छ फेरि जानुभएको रहेछ, यो अहिले फेरि जानुभएको रहेछ, के ग्यास्ट्रिक भएर जानुभयो? पेटको
हजुर सर, त्यो ग्यास्ट्रिक अथवा ग्यास्ट्रिक हो अथवा के हो, मलाई यो पेट दुखिरहने भइरहेको थियो।
पेट दुखिरहनु भइरहेको थियो।
हजुर
ए
यो ग्यास्ट्रिक भन्दाखेरि चाहिँ नेपालीहरूलाई त ग्यास्ट्रिक भनेको अभिप्राय जस्तै नेपालीहरूको यो दीर्घ रोग नै हो भन्ने चलन छ नि,
सबैलाई हुने रोग भनौँ न।
यसलाई के भन्नुहुन्छ तपाईँ?
अब यो यस्तो छ, हाम्रो खास गरेर खानपिनहरू अलिकति समस्या छ हाम्रो नेपालीको। खानपिनहरूमा कस्तो छ भन्दा हामी बढी मात्रामा चिल्लो बढी खान्छौँ, तेलमा भुटेर खान्छौँ कि हामी। चाइनिजहरू के गर्छन् रे भन्दा पानीमा पकाएर खान्छन् रे, बोइल गरेर।
बोइल गरेर खान्छन् होइन।
हामी तेलमा बोइल गर्छौँ, हेर्नुहोस् है। त्यो हिसाबले गर्दा हाम्रो तेलमा बोइल गरेपछि त्यो चिज के हुन्छ भन्दाखेरि त्यो सुक्खा हुन्छ, त्यसको त्यो तत्त्व नै फरक हुन्छ, त्यसले गर्दा ग्यास्ट्रिक हुन्छ। खानेकुराहरूमा सागसब्जीहरू बढी खानु पऱ्यो होइन, सुक्खा चिजहरू बढी खान भएन, तेलमा फ्राई गरेका चिजहरू खान भएन, पानी मनतातो खानु पऱ्यो, चिसो पानी खानु भएन होइन। यस्ता कुराहरूमा होसियारी गर्नुपर्ने हुन्छ।
अनि यो ग्यास्ट्रिक भन्ने बित्तिकै
हजुर।
ग्यास्ट्रिकबाट बच्नको लागि हामीले के गर्नुपर्छ र ग्यास्ट्रिकले पछि कस्ता कस्ता रोगहरू निम्त्याउन सक्छ?
यस्तो हुन्छ, ग्यास्ट्रिक बढेपछि अल्सर हुन्छ, अल्सर भएपछि त्यसमा अलिकति भोलि समस्या हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि भोलि क्यान्सर जस्ता रोगहरू भयावह पनि हुनसक्छ। त्यस कारणले आजै होसियारी गर्नु पर्यो।
ग्यास्ट्रिकलाई राम्रोसँग संरक्षण गर्न सकेन भने अल्सर र चाहिँ क्यान्सर हुने सम्भावना कतिको बढ्छ?
हो, सम्भावना धेरै नै रहन्छ। त्यस कारणले गर्दा अब उहाँले के गर्नु पर्यो भन्दा तपाईँले खानेकुराहरू ठ्याक्कै बार्नु पर्यो।
धेरै नै बढ्छ।
अब चिल्लो पिरो माछा मासु अलि समय खान भएन होइन। यो औषधि ल्याउनु भएको रहेछ, पाइल्स ठिक भयो, पछि ग्यास्ट्रिकको लागि औषधि ल्याउनु भएको रहेछ। यो औषधिहरू छैन छैन, आयुर्वेदिक औषधिहरू उहाँले ल्याउनु भएको रहेछ, ठिक छ।
अहिले यहाँ पाइल्सको औषधि छैन।
अब यो खानेकुरा, अब एउटा प्राणायामहरू गर्ने, योगा सिकाइदिनु भयो कि भएन केही?
ठिक छ।
ल ढाड कम्मर सिधा गर्नु त, के सिकाइदिनु भयो मलाई देखाउनु त। यहाँ
खासै त्यो खानपिनको लागि म चाहिँ
सिकेको कुरा।
भित्र गुरु थिम जानुभयो नि, एकजना गुरु थिम जानुभयो, सिकाइदिनु भयो, के सिकाइदिनु भयो?
हजुर हजुर गएको थिएँ त्यहाँ सिकाइदियो त्यो खानपिनको लागिमा हामी जे चिज खाए तापनि ओभर बढीमा खानु भएन, एकदम धेरै खानु भएन, कन्ट्रोलमा आफ्नो आफ्नो चाहिँदो आफ्नो शरीरले चाहिँ सक्दो खानु पर्ने भयो।
धेरै खानु भएन, सक्दो मात्रै,
अनि योग चाहिँ के सिकाउनु भयो त?
योग भन्नाले अरू अरू कुरो त केही त्यति अरू त केही सिकाइन सर, सिकाउने छैन।
अरू सिकाउनु भएन।
अनि म त्यति
भनेपछि केही योगहरू चाहिँ अब उहाँबाट तपाईँले सिक्नुपर्ने हुन्छ।
हजुर हजुर।
कपाल भाती गर्नु पऱ्यो। कपाल भाती भनेको मुख बन्द, नाकबाट सास फाल्ने, फाल्ने मात्रै,
तान्ने होइन, फाल्ने मात्रै।
फाल्दा पेटभित्र जान्छ। हो भयो भयो। आहा सनतजी एकैचोटि यहाँ बनाउनु भएको, पेट गयो, फाल्ने मात्रै हो, फाल्ने, ठिक छ।
बिस्तार। सुगर प्रेसरको बारेमा छ कि छैन?
अलि ढिलो फाल्नु, प्रेसर हाई त छैन, छैन हो, फाल्ने मात्रै, फाल्ने, फाल्दा पेटभित्र जान्छ। फाल्नु त नाकबाट सास, हो हो, छोडिदिने, फाल्ने, हो हो, हो, फाल्दा पेटभित्र गयो। उहाँको एकचोटि हेर्नु त, गर्नु त, ल हेर्नु पेट चल्यो, ल हेर्नु नाकबाट सास फाल्नुभयो, पेटभित्र गयो। गर्नु त एकचोटि, अझ एकचोटि गर्नु त, मुख बन्द।
सास लिनै पर्दैन, फाले मात्रै।
आहा भयो सनतजी, ओहो हो, होइन ठिक छ, केही छैन अरे प्रेसर, ठिक छ गर्नु।
अलि फास्ट भयो।
हेर्नु त एकैचोटि यहाँ जान्नुभयो सनतजी, आहा कति राम्रो, आहा एकदम राम्रो गर्नुभयो। ल हेर्नु, यो नियमित 15 मिनट गर्ने घडी हेरेर, बुझ्नुभयो।
अब यो नियमित गर्नु पर्यो तपाईँ।
खानेकुराहरू अलि बढी नै छ, अल्सरै भए जस्तो छ भने जाउलो खानु पर्यो, एकदमै नरम चिज बनाएर खाने, साग त्यहीँ हाल्ने, भतक्क पकाउने, मुङको दाल हाल्ने, साउलो जाउलो सलल्ल पिउने, जाउलो खाइन्छ होइन।
बच्चाहरूलाई जाउलो खुवाइन्छ।
यो मण्डुको आसन, एउटा मण्डुको आसन सिकाउँ। अब यसरी बस्नै पर्ने भयो, अब बस्नै पर्यो सनजी, पुरै बस्नु, पुरै बस्नु त
यो घुँडाले मिलेको छ।
मिलेन यति। अब घुँडाले मिलेन भने यत्तिकै बस्ने, यत्तिकै बस्नु त, यो बस्नु। अब यो पेटमा सास फाल्दा अगाडि हेर्ने, यो मण्डुको आसन गर्न सकेन भने यो गर्ने, यो पेटको लागि बिहान बिहान गर्नु पर्यो, 8-10 चोटि गर्ने। यो यो पेटको लागि सनतजी। वक्रासन पेटको लागि, पेटलाई निचर्छ यो, सुरुमा गाह्रो हुन्छ। ओहो सनतजीले पनि जान्नुभएको, सिकिसक्नु भएको छ।
तपाईँसँग बसेपछि नसिक्ने कुरा हुन्छ।
यो अब यो एकैचोटि गर्न गाह्रो पनि हुन्छ, अलिकति गाह्रो छ। अब मण्डुको आसन, यो मण्डुका पवन मुक्त आसन। आहा सनतजी पेटको लागि। आहा यो अब यो खुट्टामा, खुट्टा सिधा अगाडि, यो अब यो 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 फेरि हात पनि
काम छ सुरु सुरुमा।
है सुरु सुरुमा काम छ। यो सेतुबन्ध आसन, सेतुबन्ध आसन, आहा आनन्द आउँछ।
आनन्द आउँछ यिनीहरू।
अब यो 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 वाला, यो वाला, आहा नाकमा ल्याउने छोइदिने सनतजी, पुरै छोयो है, पुरै छोयो। उहाँको पनि लचकता, उहाँको पनि लचकता रहेछ। ल
यो जिन्सको प्यान्टले हुँदैन।
ल जिन्सको प्यान्टले भएन, देब्रे गोल्टो फर्केर उठ्ने। अब यो यस्ता एक्सर्साइजहरू हामीले नियमित रूपमा गर्नुपर्छ। हजुरले अब फेरि एकचोटि आउनु पऱ्यो, सिक्नु पऱ्यो है हामीसित। यो एक्सर्साइजहरू गर्ने, खानपिनहरू मैले भनेको चिल्लो माछा मासु, गेडागुडी, सुक्खा चिजहरू, तेलमा तारेको सुकेको खुर्सानीहरू सबै बार्ने, सामान्य खाना खाने, बार्ने कुराहरू। फेरि 15 दिनपछि डक्टरलाई आउने, वैदिक आयुर्वेदमा आएर ट्याक्क देखाउने। हाम्रो एउटा कुरो के छ भन्दा अहिले हामीले एउटा अभियान योग भयो, आयुर्वेदिक औषधि उहाँलाई भयो, स्वदेशी हाम्रै देशका वस्तु, हाम्रै आफ्नै स्वदेशी आयुर्वेदिक औषधि स्वदेशी हो।
स्वदेशी।
अर्को कुरो के छ भन्दा आफ्नै चिकित्सा, स्वदेशी चिकित्सा, स्वदेशी चिकित्सा पद्धति हाम्रो आयुर्वेद हो। र यो एकदमै आयुर्वेद भने यस्तो चिज हो, बाहिर जानुभएको भए, हस्पिटलमा जानुभएको भए त्यही अपरेसन गर्थे, पैसा धेरै खर्च हुन्थ्यो। अहिले औषधिले ठिक भयो। त्यस कारणले गर्दाखेरि आयुर्वेदिक औषधिहरू खाने यो एउटा पेटको लागि भयो।
अहिले यो पछिल्लो समय मानिसहरू आयुर्वेदमा आकर्षण बढिरहेको छ। आयुर्वेदबाट निकै सन्चो भएका हामीले यस्ता उदाहरण, ज्वलन्त उदाहरण पनि देखिरहेका छौँ। यो आयुर्वेदप्रति मानिसहरूले अहिले चाहिँ विश्वास गर्नुको कारण चाहिँ के हो?
यस्तो छ खास गरेर सनतजी के छ भन्दा मान्छे उपचार गर्न दौडेको दौडे दौडेको दौडे गरिरहेको हुन्छ। वरपरका व्यक्तिहरू आयुर्वेदमा गएर ठिक भए हुन्छ, ल म त्यहाँ गएर ठिक भयो भन्ने हुन्छ। एउटाले ठिक भयो, अर्कोले ठिक भयो भने ए यसले पनि ठिक हुँदो रहेछ भनेर अहिले चाहिँ आयुर्वेदप्रतिको आकर्षण बढेको छ। आयुर्वेद आफैमा एउटा कुरो के छ, चिकित्सा विश्वको सबभन्दा राम्रो चिकित्सै आयुर्वेद हो। इमर्जेन्सीमा बाहेक अरू केसहरूमा आयुर्वेद राम्रो छ। इमर्जेन्सीमा एलोपेथिक छँदैछ, त्योभन्दा बाहेक त सबै आयुर्वेदमै हो।
कतिपय मान्छेहरूले यो जुन सफल भएका हामी उदाहरणहरू दिँदाखेरि यो कति फेक हुनसक्छ भन्ने पनि भन्नुहुन्छ मान्छेहरूले। र अहिले हामी जुन देखिरहेका छौँ यो सत्य यथार्थ घटनाहरू हामीले देखाइरहेका छौँ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, खास गरेर के छ भन्दाखेरि सबभन्दा पहिला कुरो आयुर्वेद त्यसै आफूमा तगडा हो। यसलाई मान्छेले बुझ्नेले के गर्छ भन्दा यसलाई कुनै किसिमको उहाँलाई देखाएर हामीले भ्रम छर्ने भन्ने त हुँदै हुँदैन होइन। त्यो मान्छेले कल्पना गर्दैनन्। त्यो नेगेटिभ भनेको एउटा कुरो के छ, जिन्दगीभर तपाईँलाई सधैँ दिने मात्रै गर्नुहोस्, तर दुई चारजना तपाईँ नराम्रो भन्ने जहाँ पनि हुन्छन्, संसारमा दिइरहने व्यक्तिलाई पनि नराम्रो भन्ने जहाँ पनि हुन्छन्। त्यस कारणले गर्दा हाम्रो अभियान छ, हामी कसले के भन्छ भन्ने हाम्रो लागि महत्त्वपूर्ण है। हामी योग, आयुर्वेद र स्वदेशी वस्तु प्रयोग गरेर स्वदेशलाई बचाऊ, स्वदेशी भाषा, स्वदेशी चिकित्सा, स्वदेशी खाना, स्वदेशी वस्तु, स्वदेशी रोजगार। अनि गएर हाम्रा चाहिँ के छ भन्दा जमिन, जल, जमिनलाई हामीले सदुपयोग गर्नु पर्यो। यहाँ कृषि प्रधान देशलाई कृषि उत्पादन गर्नु पर्यो, रोजगारी, जङ्गलमा चाहिँ पर्यटन विकासहरू गर्नु पर्यो, जडीबुटी चाहिँ निर्यात गरेर देशमा आर्थिक उन्नति गर्नु पर्यो।
जमिन
जवानीलाई पनि विदेश जाने होइन, अब यहीँ केही गर्ने भावना गर्ने यो आजको कार्यक्रममा
जुन यो चाहिँ राज्यले गर्नुपर्ने काम तपाईँ आफूले अभियानमा लागिरहनु भएको जस्तो भएको छ।
एकदमै। यो एउटा कुरो के छ भन्दा यो राज्यलाई हामीले मुख ताक्ने होइन, हामीले गर्ने हो। यो संसारमा अर्काले गरिदेला भनेर उसले गर्दै गर्दैन र हामीले परिवर्तन नगर्ने। हामीले देश त बचाउनु पर्यो, नेपाललाई बचाउनु परेन। सबै विदेश गएर यो देश खाली बनाएर बाहिरबाट विदेशबाट मान्छे आउँछन्, अनि हामी त यहाँ त के छ भन्दाखेरि अर्काको चाहिँ के छ भन्दा के भन्छ अरे गुलामी गर्ने।
गुलामी गर्ने भनेपछि हाम्रो देशमा प्रशस्त मात्रामा जडीबुटीहरू छन्, तिनलाई सदुपयोग गर्न सक्यो भनेदेखि हामीले जटिलभन्दा जटिल रोगलाई आयुर्वेदिक माध्यमबाट सन्चो गराउन सक्छौँ।
त्यस कारणले गर्दा हामी देश हो एकदमै एकदमै एकदम रोगलाई आयुर्वेदमा सन्चो गर्छौँ र निर्यात गरेर हामीले आफ्नो स्वदेशमा एउटा के छ भन्दाखेरि आय आर्जन गर्न सक्छौँ। त्यति मात्रै नभएर विदेशी व्यक्तिहरू पनि यहाँ नेपालमा उपचार गर्न आउँछन्, स्वदेशमा हाम्रो नेपालमा उपचार गर्न आएर हामी आफू आर्थिक रूपमा सबल हुन सकिन्छ, रोजगारीको विकास हुन्छ।
योग आयुर्वेद र स्वदेशीको साथमा
के छ आयुर्वेद, वैदिक आयुर्वेदलाई केही भन्न मन छ तपाईँले? के छ अहिले? अब ठिक हुनुभयो, पहिला पाइल्स, अहिले फेरि ग्यास्ट्रिक भएर जानुभयो,
मैले अब अहिले निको यो पेटसोर मन्दिरको पनि अब राम्रै नै हुन्छु भन्ने मैले आशा लिएको छु र आशा लिएको छु र मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आशा लिनुभयो है। ठिक ठिक छ। आजको कार्यक्रमलाई अब रात पनि पऱ्यो है।
बिट मार्ने बेला भएको छ।
हजुर, अब उपस्थित हुनेछौँ।
फेरि अर्को कार्यक्रमको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा माग्ने कि बिदा माग्ने?
हस् हस् हस्, नमस्कार।